मेरो पहिलो एजुकेसनल भिडियोमा म कक्षा 8 को समूह पाठबाट स्टार्ट गर्दैछु। कृपया हेरेर प्रतिक्रिया दिनुहोला र साथ सहयोग पनि दिनुहोला र सक्दो सेयर पनि गरिदिनुहोला। Let's start.
सर्वव्यापक समूह यू का उपसमूहहरू ए र बी लाई भेन चित्रमा प्रस्तुत गरिएको छ भनेको छ। अनि यो तल भेन चित्र दिएको छ। हाम्रो यो भेन चित्र दिएको छ। सर्वव्यापक समूह यू का उपसमूहहरू ए र बी लाई भेन चित्रमा प्रस्तुत गरिएको छ भनेको छ। अनि त्यसपछि यो जुन छ यसलाई भेन चित्रमा प्रस्तुत गरिएको छ। यता यो भेन चित्रलाई यता प्रस्तुत गरिएकोमा अब ए साइडतिर हाम्रो यो जुन ए छ, यो ए भागमा हाम्रो यो ए भागमा 3 4 5 छ र बी भागमा यो छ 4 5 6 8 र यो 4 र 5 दुईटैको बीचमा कमन छ, साझा छ। अनि 9 र 8 बाहिर सर्वव्यापक समूहमा रहेको छ। अब हामी प्रश्न के सोधिएको छ भने समूह ए र समूह बी खप्टिएका वा अलग्गिएका कस्ता समूह हुन् पहिचान गरी लेख्नुहोस् भनेको छ। अब हामीलाई के सोध्यो कि समूह ए र बी खप्टिएका हुन् कि अलग्गिएका। अब खप्टिएका र अलग्गिएका समूह कसरी छुट्याउने त? हो, यो बीच भागमा कुनै पनि समूहका सदस्यहरू साझा छन् भने दुईटैको भाग यसरी खप्टिएको हुन्छ, एकअर्कासँग जोडिएको। त्यस्तो अवस्थामा के भनिन्छ? खप्टिएका भनिन्छ। र माथिको समूह के हो त? खप्टिएको समूह। अब यसको उत्तर हामीले कसरी लेख्ने भनेपछि हैन, परीक्षामा आउँदाखेरि यसको उत्तर हामीले जसरी हामीले प्रश्न हेरिसक्यौँ, प्रश्न नम्बर 1 ए नम्बरको उत्तर लेखौँ, उत्तर भनेर लेख्यौँ। 1 को ए को उत्तर लेख्दाखेरि अब हामीलाई 1 के भनेको छ समूह, यसको उत्तर लेख्दाखेरि अब समूह ए र बी, समूह ए र समूह बी कस्ता समूह हुन् त? खप्टिएका, खप्टिएका के हुन् त? खप्टिएका समूह हुन् भन्ने कारण दिँदा पनि राम्रो, किनभने ए र बी मा 4, 5 साझा सदस्य छन् भन्दा राम्रो। यति लेख्यो भने हामी यो क्वेसन कति नम्बरको? 1 नम्बरको हो भने 1 नम्बर प्राप्त गर्छौँ। त्यसै गरी अब हाम्रो अर्को क्वेसन छ बी नम्बरको क्वेसन। बीमा के भनेको छ भने यहाँ हेर्नुहोस्, बीमा समूह बीबाट बन्ने अनुपयुक्त उपसमूह उल्लेख गर्नुहोस् हैन। समूह बीबाट बन्ने अनुपयुक्त, अब अनुपयुक्त उपसमूह भनेको के हो त? अनुपयुक्त उपसमूह भनेको कुनै समूह दिएको छ भने त्यसभित्र रहेका सम्पूर्ण सदस्यहरूलाई समेटेर समूह बनाइन्छ भने त्यसलाई अनुपयुक्त उपसमूह, सम्पूर्ण सदस्य। अथवा समूह बी छ भने समूह बी नै त्यसको अनुपयुक्त उपसमूह हैन। अब अनुपयुक्त उपसमूह उल्लेख गर्नु भने जे समूह बीमा छ त्यही कुरा हामीले त्यहाँ उल्लेख गरिदियो भने त्यसको अनुपयुक्त उपसमूह हुन्छ। सेम टु सेम समूह के जति त्यसमा भित्र सदस्य छन्, जस्ता सदस्य छन् त्यो सम्पूर्ण सदस्यहरूलाई उल्लेख गर्यो भने त्यो अनुपयुक्त उपसमूह हुन्छ। त्यो कुरा हामी त्यसमा हेर्ने। अब यसको क्वेसन नम्बर 2 को एन्सर लेख्दाखेरि हैन। कसरी लेख्ने भनेपछि प्रश्न नम्बर 1 को बी को उत्तर भनेर लेख्ने। 1 को बी को उत्तर। 1 को बी को उत्तर के भनेको छ समूह क्वेसनले भने बीबाट बन्ने अनुपयुक्त उपसमूह, अनुपयुक्त एउटा मात्र उपसमूह बन्छ। त्यही भएर यसको क्वेसनमा उत्तरमा समूह बीबाट बन्ने अनुपयुक्त उपसमूह बराबर के छ त? अब बीका सदस्यहरू के हुन्? हामीले भेन चित्रमा हेरौँ त एकचोटि। बीका सदस्य के छन् भेन चित्रमा? बीका सदस्य यो छ, यो भागमा बीको सदस्य छ। हो, के छ? 4 5 6 7। बीबाट बन्ने अनुपयुक्त उपसमूह भनेको पनि 4 5 6 7। त्यसबाट यही भन्छ यो उपसमूह। क्वेसनले यति भनेको छ, हामीले जति भनेको छ त्यति मात्र दिने हो। उपसमूह अनुपयुक्त उपसमूह लेख्नुहोस् भन्यो, अनि समूह बीबाट बन्ने अनुपयुक्त समूह बराबर हामीले जेले पनि डिनोट गर्दा हुन्छ। उपसमूह हामीले मानौँ डी मानिदियौँ, डी बराबर 4 5 भयो, 6 7 भइहाल्यो। अब त्यसै गरी अब यति गरी बापत हामीले यसमा पनि 1 नम्बर प्राप्त गर्छौँ। अनि त्यसै गरी सी नम्बर क्वेसन छ, समूह एबाट भन्दा समूह बीबाट कति कम वा बढी, हाम्रो यो क्वेसन भयो। यो क्वेसन तलको यो क्वेसनमा हेरौँ, समूह एबाट भन्दा समूह बीबाट कति कम वा बढी उपयुक्त समूहहरू बनाउन सकिन्छ भनेर। अब कति कम वा बढी उपयुक्त समूह बनाउन सकिन्छ भनेपछि अब यसको लागि हामीले पहिला टोटल उपयुक्त समूह पत्ता लगाउनु पर्यो। अब टोटल उपयुक्त समूह पत्ता लगाउनको लागि एउटा हामीसँग फर्मुला छ, त्यो फर्मुलालाई युज गर्ने हो। ल हेर्नुहोस्, ल हामीले के गर्ने, सी को लागि सेम तरिकाले लेख्ने, प्रश्न नम्बर 1 को सी को उत्तर भन्ने। अब सी को उत्तरको लागि पनि हामीले त्यसै लेख्ने। अब के भनेको छ भने समूह एबाट भन्दा समूह बीबाट कति कम वा बढी उपयुक्त समूह बनाउन सकिन्छ हैन। एबाट भन्दा को भन्दा ए, अब ए पहिला समूह ए बराबर के छ हाम्रो भेन चित्रमा बाट 3 4 5 छ, अनि बी बराबर कति छ हाम्रो 4 5 6 7 छ। अब यसमा जम्मा सदस्य कति छ, सदस्य n बराबर हाम्रो 3 छ। यसमा जम्मा सदस्य n बराबर 4 छ। अब हामीले लेख्ने समूह एबाट बन्ने उपयुक्त उपसमूहहरू जम्मा कतिवटा उपसमूह हुन्छन्, उपसमूहहरू बराबर हाम्रो एउटा फर्मुला छ 2 को पावरमा n minus 1। 2 को पावरमा n भनेको जम्मा उपसमूहहरू निकाल्ने सूत्र भयो। अनि त्यसमा एउटा चाहिँ हाम्रो अनुपयुक्त उपसमूह हुन्छ, त्यसलाई घटाउँदाखेरि उपयुक्त हुन्छ। बराबर 2 को पावरमा n भन्नाले 2 को पावरमा n भनेको कति छ? 3 छ। 3 माइनस 1 र 2 को पावरमा 3 भने 2 इन्टु 2 इन्टु 2 भयो, 3 चोटि 8 भयो, माइनस 1 बराबर 7वटा। यसबाट बनाइन्छ भने त्यसै गरी समूह बीबाट बन्ने उपयुक्त बराबर के छ? यो पनि हाम्रो 2n minus 1 लाउँछौँ, तर समूह बीमा चाहिँ n भनेको कति छ? 4 छ, माइनस 1 लायौँ। अनि 2 को पावरमा 4 भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2, चारचोटि 2लाई मल्टिप्लाई गर्ने भन्नाले 2 दुना 4 दुना 8 दुना 16, 16 हुन्छ। 16 माइनस 1 बराबर 15। अब समूह ए भन्दा बीमा चाहिँ कति बढी छ? हो, समूह ए भन्दा चाहिँ लेख्ने समूह ए देखि समूह ए भन्दा बीमा 15 माइनस 7 बराबर कतिवटा? 15बाट चाहिँ 8वटा बढी उपयुक्त उपसमूहहरू बनाउन सकिन्छ भन्ने सकिन्छ। अब यो 3 सी नम्बरको क्वेसन अलिकति हेरौँ, यो अलिकति। अब हामीले सी नम्बरको उत्तर लेख्दाखेरि पहिला हामीले के गर्ने, समूह ए बराबर यति सदस्य छ, समूह बी बराबर पनि यो सदस्य छ, अनि समूह एबाट बन्ने उपयुक्त समूह हाम्रो सूत्र लाग्यो 2 को पावरमा n minus 1 भन्ने। 2 को पावरमा n भने के हो भने त्यो समूहबाट बन्ने जम्मा उपसमूहहरू भए। अनि माइनस 1 किन गर्यौँ भने त्यसमा एउटा उपयुक्त बन्छ, त्यसलाई घटाइदियौँ, त्यसपछि 7वटा आयो। अनि समूह बीबाट बन्ने पनि सेम प्रोसेस गर्ने, 2 को पावरमा n minus 1 गऱ्यौँ, 2 को पावरमा 4 माइनस 1, 4 किन गऱ्यौँ भने 2मा जम्मा चारवटा उपसमूह, चारवटा सदस्य छ, त्यो गऱ्यौँ, गरेर 15 आयो। अनि 15 आइसकेपछि त्यसपछि समूह ए भन्दा बीमा चाहिँ बीमा बढी निस्के हैन, बीमा चाहिँ हाम्रो 15 माइनस 7 8वटा चाहिँ बढी उपयुक्त उपसमूहहरू बनाउन सकिन्छ बी हैन, बीमा बढी रहेछन्। Thank you. मन पर्यो भने सेयर गरिदिनु होला र तपाईको विद्यार्थीले हेर्नुभएको छ भने अरू साथीहरूलाई पनि यो कुरा सेयर गरिदिनु होला र अभिभावकले हेर्दै हुनुहुन्छ भने तपाईको विद्यार्थीलाई पनि यो भिडियो देखाइदिनु होला। धन्यवाद।